नमस्कार, हाम्रो युट्युब च्यानलमा। अहिले नेपालमा एकदम भव्यताका साथ मनाइरहेको छ एनपिएल। हिजोको म्याच पोखरा भर्सेस विराटनगर किङ्स। कुशल भुर्तेलको त्यो सिक्स हान्दाखेरि कमेन्ट्री बक्सको सिसा नै फुटिसकेपछि अहिले सोसल मिडियामा, एनपिएलमा एकदम चर्चाको विषय बनेको छ। बन्नु पनि स्वाभाविकै हो। र यतिको एनपिएलमा तहल्का मचाउनु त पर्छ नै पर्छ नै, किनकि यो एकदम नेपालकै सबैभन्दा ठुलो एउटा क्रिकेटको माहौल लिग हो एनपिएल, होइन? अहिले नेपाली प्लेयरहरूले एकदम राम्रो खेलिरहेको छ। एनपिएल भन्दाखेरि विदेशी खेलाडीहरूको प्रदर्शन राम्रो होस् या नहोस्, that's no matter, Nepali प्लेयरले चाहिँ राम्रो प्रदर्शन गर्नुपर्छ। किनभने अब हामी अपकमिङ वर्ल्ड कप पनि खेल्दैछौँ, त्यसको लागि पनि हामीले एनपिएलमा राम्रो प्रदर्शन गऱ्यो भने त्यसको थ्रुबाट हामीले स्क्वाड निकाल्ने हो। भनेपछि विदेशी खेलाडीले प्रदर्शन राम्रो गरोस् या नगरोस्, that's no matter, Nepali प्लेयरले चाहिँ राम्रो पर्फर्मेन्स दिनुपर्छ, राम्रो प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। र एकदम अहिले ब्याक टु ब्याक हाम्रो नेपाली प्लेयरहरू, नेपाली मेन टिममा ओपनरको रूपमा आउने आशिष चेकले पनि पहिलो म्याचमा हाफ सेन्चुरी लगाउनु भयो। अनि त्यसको बादमा हिजो लोकेश बमले पनि एकदम अट्याकिङ, एकदम आक्रामक हिसाबबाट ब्याटिङ गरेर लगभग लगभग सेन्चुरीसम्म पुग्नु भएको थियो। उहाँले एकदम डिफेन्स अलि स्ट्राइक रोटेसन अलिकति धैर्यता साथ खेलेको भए सेन्चुरी पनि हुन्थ्यो होला। उहाँको यो सेन्चुरीमा हुन्छ भन्ने मलाई लागिरहेको थियो, तर अचानक भने आउट हुनुभयो, that's no problem. र त्यसपछि भुर्तेलले पनि हाफ सेन्चुरी लगाउनु भयो। उहाँले पनि एकदम राम्रो खेल्नु भएको थियो, एकदम आक्रामक रूपमा खेल्नु भएको थियो। र यहाँसम्म लागिरहेको थियो, जहाँसम्म त्यो रनलाई चाहिँ पोखरा एभेन्जर्सले चेस पनि गर्न सक्दैन जस्तो लागिरहेको थियो। अहिलेसम्म एनपिएलमा सर्वाधिक पावर प्ले रन भनेको नै पोखराले गरेको छ, 77 रन पावर प्लेमा 6 ओभरमा, त्यो एकदम हाइएस्ट हो। र एनपिएलमा अहिलेसम्मकै हाइएस्ट रन बनाएको थियो विराटनगरले सिजन 1मा, र आफ्नो रेकर्ड आफैले तोडेको छ हिजो, 220 बनायो। यो अहिलेसम्मको एनपिएलको सबभन्दा हाइएस्ट स्कोर पनि हो। र जहाँसम्म लाग्छ हिजो पोखराले यो म्याच जित्छ पनि मलाई लागिरहेको थियो। जसरी पावर प्लेमा पार्टनरसिप बिल्डअप यसरी भएको थियो, सुरुमा दिनेश खरेल आउट हुँदा पछि भुर्तेल र एडम रोसिटन्सको पार्टनरसिप बिल्डअपमा यति रनको बर्सात भएको थियो। पावर प्लेमा नै 77 पुरै पावर प्ले चाहिँ पोखरा एभेन्जर्सको नाममा थियो हिजो। र मिडलमा फेरि जिमी निसम आउट नभइदिएको भए जहाँसम्म लाग्छ म्याच हारे तापनि अलिकति कम रनको अन्तरमा मार्जिनमा हार्थ्यो होला पोखराले। अनि ब्याक टु ब्याक सन्दीपले पनि, हाम्रो प्लेयरहरूले एकदम राम्रो खेलिरहेको छ। That's a proud moment. राम्रो गर्नु पनि पर्यो, किनकि हाम्रो देशको खेला हो एनपिएल भनेपछि। हाम्रो प्लेयरहरूले चान्स पाउनुपर्छ, राम्रो खेल्नुपर्छ, राम्रो पर्फर्मेन्स दिनुपर्छ। हामी नेपाली फ्यान्सहरूलाई प्राउड फिल गर्नुपर्छ। हामीहरू स्टेडियममा गएर होस् या ओटी, मोबाइल फोनमा, टिभीमा, घरमा बसेर जहाँसुकै पनि हामीले नेपाल म्याचहरू हेर्ने गरेका छौँ र सपोर्ट पनि गर्छौँ, साथ पनि दिन्छौँ र माया पनि गर्छौँ। र यसो हाम्रो प्लेयरहरूले राम्रो खेल्दाखेरि हामीलाई खुसी पनि लाग्छ, मजा पनि आउँछ। र एनपिएलमा लगातार हिजोको म्याच एकदम हाई भोल्टेज म्याच भएको थियो। र आज फेरि बेलुकाको 4 बजे सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खासको म्याच हुन्छ। आज काठमाडौँ गोर्खासले डिफेन्सिङ च्याम्पियन, 2024को च्याम्पियन टिम जनकपुरलाई हराइसकेको छ र सुदूरपश्चिम पनि बलियो छ। आज फेरि हाई भोल्टेज म्याच हुनेवाला छ, टक्कर हुनेवाला छ। फेरि आजको म्याच चाहिँ मजाले हेर्नु होला। एकदम म पनि एकदम उत्साहित छु आजको म्याच हेर्नको लागि। अब म चाहिँ र रोयल्सको तर्फबाट बिलोङ गर्ने गर्छु र मेरो फेभरेट टिम पनि रोयल्स नै हो। र साथ दिनु होला, सपोर्ट दिनु होला। जित्नु पर्ने, खेल्नु पर्ने, लड्नु पर्ने। लास्टमा च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने।